गठनको प्रक्रियामा प्रवेश, बहुमतसहित रासपा प्रधानमन्त्री चयनमा चासो। बालेन्द्र शाहले कसरी मन्त्रीमण्डल गठन गर्लान् त, यसको पूरा जानकारी। शक्तिशाली सरकार बनाउँदै रासपा, छैन कुनै रोकटोक। रासपाभित्र सरकार गठन गर्न बालेन्द्र शाहलाई छैन कुनै रोकटोक। बालेन्द्र शाहले यसरी छाने आफ्नो मन्त्रीमण्डल। कम्युनिस्ट दर्शन अनुसार नचल्दा आजको अवस्था आयो, विद्या भट्टराई। निर्वाचनको अपेक्षा गरे जस्तो परिणाम आएन, जनताको फैसला स्वीकार गर्छु, केपी शर्मा ओलीको भनाई। स्वीकार्दै केपी ओलीले भने जनताको फैसला शिरोधार्य छ। चुनावमा अपेक्षित नतिजा नआए पनि ओलीले जनताको मतको गरे सम्मान। मकवानपुरको मनहरीमा प्रहरी लागु औषध सेवनकर्ताबीच झडप, दुईजना घाइते। जीर्ण बनेको राप्ती लोकमार्गमा धमाधम स्तर उन्नति हुँदै। महेश बस्नेत विरुद्ध अदालतको अपहेलनाको मुद्दा, महेश बस्नेत पक्राउ पर्न सक्ने सम्भावना कति? कञ्चनपुरमा बालिका बलात्कारको आरोपमा दुईजना पक्राउ। लोकतन्त्रको अन्तिम फैसला जनताको हुन्छ, जनमतलाई स्वीकार गरेर जनताकै बीचमा जान्छु, केपी शर्मा ओलीको जिकिर। निर्वाचनको परिणाम अपेक्षित भएन, जनमतको सम्मान गर्ने केपी शर्मा ओलीको जिकिर। के केपी ओली सुध्रिएकै हुन् त? चुनावी पराजयको समीक्षा गर्छौं, नीति र नेतृत्वबारे पनि छलफल हुन्छ। प्रदीप गेवाली के गर्लान् त गगन थापा र विश्वप्रकाश शर्मा? नयाँ सरकारसँग युवाको अपेक्षा, सुशासन, भ्रष्टाचार नियन्त्रण र रोजगारी। जुम्लाबाट जमानत जफत भएकी रासपाकी विनिता कठायतको चुनावी खर्च झन्डै 10 लाख। आज बिदा हुँदैछ 1,49,000 निर्वाचन प्रहरी। नयाँ बन्ने सरकारलाई यस्तो पत्र उड्दै गरेको न्यारो बोडीमा चट्याङ। हङकङबाट फर्किएपछि ग्राउन्डेड। चुनावमा पराजयपछि गोकुल बास्कोटाको टिप्पणी, पार्टी सकिएको त छैन, नसच्याए अर्को पल्ट सकिन्छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजी विद्रोहपछि भएको आम निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सबैभन्दा ठूलो दल बनेको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रासपाले समानुपातिकतर्फ कम्तीमा 57 सिट पाउने अनुमान छ। मतगणना भइसके पनि निर्वाचन आयोगले समानुपातिकतर्फ दलहरूले पाउने सिट बाँडफाँड गरिरहेको छैन। फागुन 21 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सकिएसँगै 275 संसदीय प्रतिनिधि सभामा रासपा पनि दुई तिहाई नजिक पुगेको छ। संघीय संसद दुई सदनात्मक संरचनामा आधारित छ। संविधानको धारा 83 अनुसार संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर बनेको छ। प्रतिनिधि सभामा स्पष्ट बहुमत ल्याउने दलले सरकार बनाउँछ। प्रतिनिधि सभाले सरकार गठन र कानुन निर्माणको काम गर्छ। प्रतिनिधि सभा 165 जना प्रत्यक्ष निर्वाचन र 110 जना समानुपातिक प्रणालीबाट चयन हुने व्यवस्था रहेको छ। सरकार गठन र दैनिक शासन सञ्चालनका लागि प्रतिनिधि सभामा साधारण बहुमत प्राप्त हुन्छ। रासपा दुई तिहाई नजिक बहुमत भएकाले उसलाई सरकार बनाउन र काम गर्न कतैबाट रोकटोक हुने अवस्था छैन। साधारण बहुमत भनेको 138 हो। समानुपातिक समेत गरी प्रतिनिधि सभामा उसको कम्तीमा 182 सदस्य हुने बताइएको छ। रासपाको नेतृत्वमा अब बन्ने सरकारले संसदमा भएका अन्य दलहरूको साथ लिएर प्रशासनिक संरचना फेरबदल समेत गर्न सक्छ। अङ्कगणितीय हिसाबले शक्तिशाली सरकार रासपाकै बन्नेछ। प्रत्यक्षतर्फ रासपाको 125, नेपाली काङ्ग्रेसको 18, नेकपा एमालेको 9, नेपाली कम्युनिस्ट पार्टी नेकपाको 8, श्रम संस्कृति पार्टीको 3, राप्रपाको 1 र स्वतन्त्र 1 उम्मेद्वार निर्वाचित भएका छन्। समानुपातिक तर्फबाट काङ्ग्रेसका 20, एमालेको 16, नेकपाको 9, श्रम संस्कृतिको 4 र राप्रपाले 4 सिट पाउने अनुमान छ। थ्रेसोल्डको सीमा 3% मत नल्याएका दलहरूले मत समानुपातिक सिट बाँडफाँड गणनामा समावेश नहुने र ती दलहरूले समानुपातिक सिट प्राप्त नगरेपछि ती मतहरू थ्रेसोल्ड पार गरेका दलहरूलाई जाने जिकिर गरिएको छ। 2079को निर्वाचनमा पहिलो र दोस्रो दल बनेका नेपाली काङ्ग्रेस र नेकपा एमाले यसपटक निर्वाचनमा सबैभन्दा बढी घाटा लागेको छ। अघिल्लो निर्वाचनमा समानुपातिकतर्फ 28,45,614 मत ल्याएको एमाले यसपटक झण्डै आधाले घटेको छ। पटक एमाले समानुपातिकमा 14,55,669 मत पाएको छ। 2079को निर्वाचनमा समानुपातिकतर्फ 27,25,225 मत पाएको नेपाली काङ्ग्रेसले यसपटक भने कम मत पाएको छ। अघिल्लो प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका जनमत, जसपा, लोसपा, नाउपा, नेमकिपा, जनमोर्चा अब गठन हुने प्रतिनिधि सभामा देखिने छैनन्। यी दलले अहिले एक सिट पनि जितेका छैनन्। निर्वाचन आयोगको प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रत्यक्ष र समानुपातिक मतगणना सकिएको जानकारी दिएका छन्। उनले आयोगको कार्यतालिका अनुसार र लक्ष्य अनुसार नै मतगणना सकिएकाले।
निर्वाचन सम्बन्धी काम बाँकी पनि समयमा सम्पन्न हुने बताएका छन्। यसपटक समानुपातिक निर्वाचन प्रणालीतर्फ 57 दलले भाग लिएकोमा मधेस केन्द्रित दलहरूसहित 51 दलले न्यूनतम मत पनि थ्रेसोल्ड प्राप्त गर्न सकेनन्। समानुपातिक अन्तर्गत कुल सदर मतको कम्तीमा 3% प्राप्त गर्ने दलले सिट पाउने व्यवस्था छ। थ्रेसोल्ड नकटाएका कारणले 51 दलले समानुपातिकतर्फ सिट नपाउने भएका छन्। समानुपातिकतर्फ 1,07,39,115 मत सदर भएको छ। सदर मतमा रासपाले 51,81,330 मत प्राप्त गरेको छ। काङ्ग्रेसले 17,58,903, नेपाल कम्युनिस्ट पार्टी एमाले 14,55,669, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8,11,393, श्रम संस्कृति पार्टीले 3,85,852 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,30,695 मत प्राप्त गरेको छ। यी दलले मात्र थ्रेसोल्ड पार गरेका छन्। थ्रेसोल्ड नकराउने दलमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल छ। जसपा नेपालले 1,81,850 मत पाएको छ। राष्ट्रिय परिवर्तन पार्टीले 1,72,490, सीके राउत नेतृत्वको जनमत पार्टीले 79,403, राजेन्द्र महतोको रेशमलाल चौधरीको एकल चिन्ह चकिया जातो राष्ट्रिय मुक्ति पार्टी नेपाल जनता समाजवादी पार्टी नागरिक उन्मुक्ति पार्टी नेपालले 62,900 मत प्राप्त गरेको छ। आयोगले प्रकाशित गरेको विवरणमा उल्लेख गरिएको छ। यसैगरी मजदुर किसान पार्टीले 42,000, राष्ट्र निर्माण दलले 39,000, राष्ट्रिय जनमोर्चाले 29,000 लगायतको मत प्राप्त गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतगणना सकिएसँगै अब बन्ने नयाँ सरकारप्रति देशभरि युवा पुस्ताको चासो र अपेक्षा बढेको छ। जेनजी पुस्ता युवाहरूले आगामी सरकारबाट सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी सृजना, प्रणालीगत सुधारको अपेक्षा गरेका छन्। प्रतिनिधि सभा सदस्यमा नवनिर्वाचित नवयुवाको उपस्थितिका कारणले पनि युवा मैत्री नीति, डिजिटल सेवा, सन्तुलित र पारदर्शी विकास अब बन्ने सरकार केन्द्रित रहने आशा जेनजी पुस्ताले व्यक्त गरेका छन्। गत भदौ 23 गते भ्रष्टाचार र व्यथिति विरुद्ध भएको जेनजी प्रदर्शनमा सहभागी भएर घाइते हुनुभएका 25 वर्षीय मदन कार्कीले अब बन्ने सरकारको युवा पुस्ताको माग र मर्मलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। निर्वाचनमा मतदान गरेर फर्किएपछि उनले अब बन्ने सरकारप्रति सकारात्मक परिवर्तनको आशा राखेको आफू मतदानमा सहभागी भएको बताएका छन्। कार्कीले सरकार र जेनजी आन्दोलनको समूह बीच भएको 10 बुँदे सहमति कार्यान्वयन हुनुपर्नेमा जोड दिए। नेपालीले आफ्नै देशभित्र सुरक्षित र सम्मानपूर्वक बाँच्न पाउने अधिकार वातावरण बनोस्, सुशासन कायम होस् र भ्रष्टाचारको अन्त्य होस्। अब बन्ने सरकार आन्दोलनको क्रममा भएका घटनाको दोषीलाई कारवाही गर्नुपर्छ उनले भने। उक्त आन्दोलनको क्रममा घाइते भएकी लिजा अधिकारी अहिले पनि अस्पतालमा उपचाररत रहेकी छन्। 20 वर्षीय अधिकारीले अस्पतालको सोहियाबाट अब बन्ने सरकारले युवाको माग कार्यान्वयन गर्ने अपेक्षा आफ्नो रहेको व्यक्त गरेकी छन्। जेनजी आन्दोलनले उठाएका मुद्दा र मागहरू भ्रष्टाचार अन्त्य, पारदर्शिता, सुशासन अबको सरकारले कार्यान्वयन ल्याउनु पर्नेमा अधिकारीले जोड दिएका छन्। हामीले आन्दोलन मार्फत उठाएका माग सरकारले पूरा गर्नेमा विश्वास छ। सुशासनसँगै देशैभरि रोजगारी सिर्जना गर्न सरकारले ध्यान दिनुपर्ने उनको भनाइरहेको छ। रामेछाप स्थायी घर भई काठमाडौँ बस्दै आएको 22 वर्षीय सुजाता कार्कीका अनुसार जेनजी आन्दोलनपछि युवाहरूमा राजनीतिप्रतिको चासो बढेको छ। अब बन्ने सरकारले युवाहरूको लागि पार्ट टाइम रोजगारीको व्यवस्था गर्ने र विकट तथा पिछडिएका क्षेत्रको पूर्वाधार विकासमा प्राथमिकता दिनुपर्ने उनको सुझाव रहेको छ। पहिला मलाई राजनीति खासै रुचि थिएन, तर आन्दोलनपछि राजनीतिक गतिविधिमा ध्यान दिन थालेको छु। देशको रोजगारीको अवसर हुनुपर्छ, विदेश जानु परे पनि कामका लागि होइन, घुम्नका लागि मात्र जाउँ भन्ने अवस्था बन्नुपर्छ उनले भने। दोलखाका 23 वर्षीय विशाल बुढाथोकीका अनुसार अब बन्ने सरकारले पुराना दलले गर्न नसकेको नीतिगत सुधार र पूर्वाधार विकासलाई गति दिनुपर्छ। गाउँ र सहरबीच भएका विकासका असन्तुलन हटाउन सरकारले प्राथमिकता दिने उनले विश्वास व्यक्त गरेका छन्। सहरमा विकास देखिन्छ तर गाउँ गाउँमा स्तरको विकास छैन उनले भने। विकासमा अध्ययन गर्ने योजना बनाएर बुढाथोकीले अध्ययनपछि स्वदेश फर्केर व्यवसाय गर्ने वातावरण बन्ने अपेक्षा गरेका छन्। काठमाडौँ 27 का विनय ढुङ्गानाले आफ्नो मत परिवर्तनको पक्षलाई भएको झन्डै डिजिटल सरकार, डिजिटल गभर्नेन्स र उत्पादनमुखी अर्थतन्त्रमा सरकारले ध्यान दिनुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारका लागि स्पष्ट बहुमत प्राप्त गरेको छ। समानुपातिक मतगणना सकिँदासम्म दुई तिहाईका लागि दुईजना मात्रै संसद अपुग भएका छन्। सरकार गठनका लागि भने 138 सदस्य आवश्यकता पर्छ। रासपाले यससँगै नै वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा होमिएको थियो। चुनाव अघिको घोषणापत्र अनुसार केही परिवर्तन भएको भए पनि केही दिनपछि बालेनको नेतृत्वमा सरकार बन्नेछ। गएको भदौ 23 र 24 गते जेनजी प्रदर्शन हिंसात्मक बनेपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको जेनजी सरकार बनेको थियो। फागुन 21 गतेको निर्वाचनमा परिणामपछि अब भने रासपाको नेतृत्वमा नागरिक सरकार बन्न लागेको छ। उसो त अब बन्ने बालेन्द्र नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बन्ने चुनाव अघि नै घोषणा भएको थियो। रासपा सभापति रवि लामिछाने निर्वाचन अघि पुस 21 मै थारू नेता लक्ष्मण चौधरी सहितका पार्टी प्रवेश गराउँदै राष्ट्रिय सभामा भनेको भए स्वर्णिम वाग्ले यही हुनुहुन्छ, आगामी वर्षको बजेट लेख्दै गर्नु। वाग्ले तनहुँ एकबाट दोस्रो पटक विजय भएका छन्। रासपाले निर्वाचन अगाडि नै प्रधानमन्त्री र अर्थमन्त्रीको करिब टुङ्गो लगाइसकेको छ। अब बहुमत नै आएपछि रासपाले गृहमन्त्री कसलाई बनाउला भन्ने चासोको साथ हेरिएको छ। देशको आन्तरिक सुरक्षाको जिम्मेवारी हुने गृह सबैभन्दा संवेदनशील मन्त्रालय। यसअघि सभापति रवि लामिछाने दुईपटक गृहमन्त्री नै बनेका छन्, तर उनको कार्यकाल भने छोटो रह्यो। कतिपयले सभापति लामिछाने पुनः गृहमै जाने अड्कल काटेपछि रासपाका नेताहरू भने त्यसलाई सिधै अस्वीकार गर्छन्। रासपाका सहप्रवक्ता प्रतिभा रावलले गृहमन्त्री कसलाई बनाउने भन्ने बारे अझै कुनै छलफल भएको छैन। उनले भनिन्, हामी निर्वाचनको अन्तिम मत परिणामको प्रतीक्षामा छौँ, परिणाम आएपछि थप छलफल गर्छौँ। रासपा स्रोतले भनेको छ, गृहमन्त्रीको लागि केही नेताको नाममाथि छलफल गरिरहेको बताएका छन्। उपसभापति तथा काठमाडौँ क्षेत्र नम्बर 1बाट विजय डोलप्रसाद अर्याल, डिपी रूपन्देही क्षेत्रमा 1बाट निर्वाचित सुनिल लम्साल लगायतको नाम चर्चामा रहेको छ। अर्याल रवि लामिछाने निकट र लम्साल वरिष्ठ नेता बालेन शाह निकट हुन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनी भौतिक पूर्वाधारको सल्लाहकार समेत रहेका थिए। निर्वाचन आयोग फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम चैत्र 5 गतेसम्म सार्वजनिक गर्ने र राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने योजनामा रहेको छ। आयोगको प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री नियुक्ति प्रक्रिया आरम्भ हुनेछ। संविधानको धारा 76मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्रीको नियुक्त गर्ने उल्लेख गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू र आफ्नो पार्टीले अपेक्षा गरे जस्तो मत पाउन नसकेको स्वीकार गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले भनेका छन्, यस पटकको निर्वाचनमा मैले अपेक्षा गरेको जस्तो परिणाम प्राप्त गर्न सकिनँ। हाम्रो पार्टीले पनि अपेक्षित परिणाम ल्याउन सकेन। लोकतन्त्रमा अन्तिम फैसला जनताको हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु म र मेरो पार्टीको कर्तव्य हो। जनताको मतलाई म पूर्ण रूपमा स्वीकार र सम्मानका साथ सम्मान गर्दछु। उनले यस कठिन घडीमा पनि सूर्य चिन्हमा मतदान गरेर हाम्रो पक्षमा उभिनुहुने सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता, स्वयंसेवक, शुभचिन्तक र समर्थकप्रति म हार्दिक धन्यवाद व्यक्त गरेका छन्।